र एउटा एउटा देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदम अच्छा क्वालिटीको तपाईँहरूले लगेर पाल्न सक्नुहुन्छ। कुनै पनि रोग छैन, कुनै पनि प्रब्लम छैन। तपाईँहरूले यहाँ आइसकेपछि पुरै भेटनरीको कागजहरू पनि यहीँबाट पाउनुहुन्छ। त्यसको लागि केही सेवा सुविधाहरू तपाईँहरूले तिर्नुपर्ने हुन्छ। र यसको व्यापारी यानि कि मालिक को हुनुहुन्छ? आप है? कितना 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 रेट रखियो, थोड़ा बहुत बता दीजिए हमको।
23,000 नेपाली।
कुन कुनलाई 23,000 नेपाली राख्नुपर्छ? जुन रोजे पनि 23,000 हो।
सबै लाटै बिक्यो।
र यसरी चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ 23,000 नेपालीमा सबै लट भनेर भन्नुभएको छ। तपाईँहरू आफै आएर यहाँ चाहिँ कन्सेक्सन गर्ने, बार्गेनिङ गर्ने, त्यो सबै कुरा चाहिँ तपाईँहरूमा डिपेन्ड हुन्छ। र प्रत्येकलाई तपाईँहरूले देख्न सक्नुहुन्छ पाडाको साइज, क्वालिटी र पाल्ने खाले पाडाहरू चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। एकदम खतरा खतरा साइजको तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै। र यसरी चाहिँ 23,000 नेपाली भनेर भनिएको छ एउटालाई। र अब पनि अरू ठाउँहरू घुमाउनेछु मैले, अगाडितिर जाउँ है त। यहाँनिर पनि देख्न सक्नुहुन्छ तपाईँहरूले ब्याउने भैँसीहरू। तपाईँहरू नझुक्किनुहोस्, यो आफ्नै नेपाल हो। रूपन्देहीको नजिकैको जिल्ला जसलाई कपिलवस्तु भनेर भन्ने गरिन्छ र कपिलवस्तुको चन्द्रौटाबाट करिब 10-12 किलोमिटर दक्षिणतिर तपाईँहरूले यो बजार एभाइलेबल छ। र यहाँनिर चाहिँ एउटा भैँसी देख्न सक्नुहुन्छ। र सबैजनालाई नमस्कार। हजुरहरूको डिमान्ड अनुसार आज पनि म नेपालमै लाग्ने भैँसी बजार र पाडा बजारको चाहिँ भिडियो लिन आइरहेको छु। र करिब करिब चन्द्रौटाबाट 10 किलोमिटर, 10-12 किलोमिटर भित्र चाहिँ यो बजार लाग्ने गर्छ। र विशेष गरी यसलाई चाहिँ बहादुरगञ्ज भनेर भन्ने गरिन्छ। धेरै सङ्ख्यामा चाहिँ पाडाहरू, नेपाली कृषकहरूले चाहिँ ल्याएको पाडाहरू, भैँसीहरू चाहिँ यो ठाउँमा तपाईँहरूले धेरैभन्दा धेरै सस्तो मूल्यमा चाहिँ खरिद गर्न पाउनुहुन्छ। र जुनसुकै नेपालको जुनसुकै कुनाबाट तपाईँहरू आउनुहोस्, आइसकेपछि यहाँको म्यानेजमेन्ट कमिटीले तपाईँहरूलाई सहजै तरिकाले एकदमै हेल्प गर्ने गर्छ। उहाँहरू आफैले मेडिकल कागजहरू, डक्टर पनि यहीँ बस्नु भएको छ, मेडिकल कागज पनि बनाइदिनुहुन्छ। तपाईँहरूलाई एक ठाउँदेखि अर्को ठाउँ लानलाई कोही प्रब्लम छैन। यो मार्केट तपाईँहरू आफै घुम्नुपर्ने हुन्छ। करिब महेन्द्र हाइवे यानि कि चन्द्रौटा, जुन चाहिँ कपिलवस्तु जिल्लाको चन्द्रौटा भन्ने ठाउँ, चन्द्रौटाबाट करिब 12 किलोमिटर भित्र बहादुरगञ्ज भन्ने ठाउँ छ। बहादुरगञ्ज भन्ने ठाउँमा चाहिँ यो बजार अवस्थित छ। तपाईँहरू आउनुहोस्। प्रत्येक सोमबार बिहान 8 बजेदेखि साँझ करिब 5 बजे 6 बजेसम्म चाहिँ यो मार्केट रहने गर्छ। तपाईँहरू आएर रोजी रोजी तपाईँहरूले भैँसी लान छ कि पाडा लान छ, त्यो सबै कुराहरू यहाँबाट लान सक्नुहुन्छ। अब मैले यहाँ जो यो भैँसीहरू बेच्ने, पाडाहरू बेच्ने सबै व्यापारीहरूसँग कुरा गराउनेछु र त्यसै गरी यहाँको म्यानेजमेन्ट कमिटीसँग पनि उहाँहरूले कसरी गर्नुभएको छ मार्केटको व्यवस्थापन, त्यसको बारेमा नि हजुरहरू सामु कुरा गराउनेछु। अब त्यतातिर जाउँ है त। र हजुरहरूले देख्न सक्नुहुन्छ एकदम धेरै सङ्ख्यामा चाहिँ टाढा टाढा तपाईँहरूले टाढा टाढा पनि देख्न सक्नुहुन्छ पुरै पाडादेखि लिएर भैँसी। अनि तपाईँहरूले भर्खर भर्खर फारम खोल्दै हुनुहुन्छ भने तपाईँहरूलाई सानो खाले पाडाहरू चाहिन्छ भने नि त्यो साइजको पाडाहरू पनि यो ठाउँमा एकदम तपाईँलाई जस्तो साइज चाहिन्छ त्यही साइजको पाडाहरू यो ठाउँमा एभाइलेबल हुन्छ। मैले पुरा मार्केट घुमाउनेछु र यहाँनिर एकजना किसानसँग चाहिँ कुरा गराउन चाहन्छु। कति दाम राख्नुभएछ दाइ यसको? 26,000। र तपाईँहरूले देख्न सक्नुहुन्छ यसको 26,000 भनेर भनिएको छ। र तपाईँहरूले यहाँ आएर बार्गेनिङ, यो त एउटा रेट हो, यसमा अब 1000 2000 रुपियाँ घट्ने कुरा चाहिँ उहाँहरूसँग आफै कुरा गर्नुपर्ने हुन्छ। र मैले पुरा मार्केटहरू तपाईँलाई बिस्तारै देखाउँदैछु। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर पनि टन्न पाडाहरू राखिएको छ। आपका है भैया, ये आपका है?
नहीं, वो साहू लोग का है, दो जने साहू का।
किसका है? र यहाँनिर पनि देख्न सक्नुहुन्छ तपाईँहरूले एकदम साइज साइजको रोज्न सक्नुहुन्छ पुरै मार्केट। तपाईँहरूले यदि मासुको लागि पनि कारोबार गर्न खोज्नुभएको छ भने यहाँनिर मासुको लागि पनि तपाईँहरूले भैँसीहरू देख्न सक्नुहुन्छ। र बिस्तारै मैले पुरै मार्केटहरू घुमाउनेछु। र यहाँनिर चाहिँ एकजना हाम्रो किसान हुनुहुन्छ। खडा होइए, कितना दाम रखियो भैया इसका?
दाम तो है 45, 45, 45,000, 55,000।
45? हाँ। र तपाईँहरूले देख्न सक्नुहुन्छ यसको चाहिँ 45,000 पाडा हो यो। मजासँग तपाईँहरूले पाल्ने खालको पाडा चाहिँ तपाईँहरूले यो ठाउँमा नि पाउनुहुन्छ र यसरी मासुको लागि पनि प्रयोग गर्ने पाडाहरू पाउनुहुन्छ। र त्यसै गरी अर्को भैँसी चाहिँ 45,000 भनिएको छ, जुन चाहिँ मासुको लागि विशेष गरी प्रयोग गर्ने गरिन्छ। र पुरै अपडेट दिनेछु मैले बजारको पुरै, तपाईँहरूलाई चाहिँ पुरै डिटेलहरू दिनेछु। र यसै गरी अरू ठाउँमा चाहिँ लाँदैछु मैले। हजुरहरूले भनेको जस्तै, हजुरहरूले डिमान्ड गरेको जस्तै पाडा पाल्ने जुन सोचमा हुनुहुन्छ भने ल हेर्नुहोस्, नेपाल बजारमै छु म आज। तपाईँहरूलाई मैले इन्डिया बजार लिएर गएको छैन, नेपाली बजारमै तपाईँहरूलाई चाहिँ एकदम अच्छा अच्छा क्वालिटीको चाहिँ जुन आफ्नै फारममा सानो लगानीबाट पनि तपाईँहरूले सुरु गर्न सक्नुहुन्छ, ठुलो लगानीबाट पनि सुरु गर्न सक्नुहुन्छ। मात्र नेपालको चन्द्रौटा भन्ने ठाउँमा, त्यहाँबाट 12 किलोमिटरभित्र बहादुरगञ्ज भन्ने ठाउँमा चाहिँ प्रत्येक सोमबार यो मार्केट लाग्ने गर्छ। तपाईँहरूले रोजिकिन हेरिकन छानिकन चाहिँ यहाँबाट चाहिँ पाडाहरू पाउनुहुन्छ। र मैले पुरै अपडेटहरू तपाईँहरूलाई देखाउँदैछु र विशेष गरी यहाँ भैँसीहरूको पनि कारोबार भएको चाहिँ पाइन्छ र कोही व्यापारी भेट्नुभयो भने चाहिँ म तपाईँहरूलाई कुरा गराउँछु। टेन्टेटिभ तपाईँहरूले कस्ट इस्टिमेट पनि थाहा पाउनुहुन्छ र देख्न सक्नुहुन्छ तपाईँहरूले फारममा पाल्ने साइजको पाडाहरू, ठुलो पाडाहरू, सानो पाडाहरू, सबै साइजको पाडाहरू चाहिँ यो ठाउँमा एभाइलेबल हुन्छ। पाल्न मात्र नभएर तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै मासुको लागि पनि एक एक नम्बरको तपाईँहरूले यो ठाउँबाट छानेर रोजेर लिएर जान सक्नुहुन्छ। र तपाईँहरूले यदि पाल्न साइजको छ भने तपाईँहरूले सानो साइजको पाडा अथवा पाडीहरू त्यो पनि हजुरहरूले यो ठाउँमा पाउनुहुन्छ। देख्न सक्नुहुन्छ एकदम खतरा खतरा साइज, पुरा मोटो।
हाँ, दिखाओ, हम मोटा मोटा।
र त्यति मात्र नभएर यहाँनिर हाम्रो एकजना बब्लु दाई हुनुहुन्छ जसले चाहिँ यो पाडाहरूको भैँसीहरूको चाहिँ व्यापार कारोबार यही ठाउँबाट चाहिँ गर्नुहुन्छ। उहाँसँग चाहिँ केही कुराकानी गराउनेछु र यसलाई चाहिँ कति पर्दो रहेछ बब्लु दाई, बता दीजिए किसका कितना कितना दाम रखे हो,
अरे जोन है, जो कोनो 20, कोनो 25, कोनो 30, कोनो 35, कोनो 40।
बता दीजिए कौन का 25 35, थोड़ा बहुत देखा दीजिए ना।
अरे देख लो, अगर कम से कम मान के चलो 30 लागी।
इसका 30 है हैन? र यसलाई चाहिँ तपाईँहरूले 30,000मा चाहिँ खरिद गर्न सक्नुहुन्छ।
हाँ,
यसमा केही तपाईँहरू आफै आएर यो ठाउँमा आएर तपाईँहरूले बार्गेनिङ गर्नुहुन्छ र केही कन्सेक्सन हुन्छ। डाइरेक्ट भिडियोमा त एउटा भन्ने दाम हो र डाइरेक्ट आएर बब्लु दाईलाई भेट्नुपर्ने हुन्छ तपाईँले यहाँ। र त्यसै गरी यसलाई चाहिँ कति राख्नुपर्छ बब्लु दाई?
अरे 27।
27। र त्यसै गरी यसको बब्लु दाई
वो मान लो 25।
25। र देख्न सक्नुहुन्छ एकदम खतरा खतरा साइजको तपाईँहरूले फारम खोल्दै हुनुहुन्छ र अलिकति ठुलो साइजमा पाडा पालेर बेच्न खोजिराख्नु भएको छ भने तपाईँहरूको लागि यो नेपालको बजार चाहिँ एकदम फलदायी हुनसक्छ र तपाईँहरूले अच्छा अच्छा क्वालिटीको चाहिँ भैँसी पाडाहरू चाहिँ यो ठाउँबाट चाहिँ रोज्न सक्नुहुन्छ, लान सक्नुहुन्छ। र भेटनेरीको कागजहरू, पिपिआरदेखि लिएर सबै कुराहरू डाक्टर साहबले चाहिँ सिफारिस गरेर मात्र तपाईँहरूले यहाँबाट लान पाउनुहुन्छ, जसले गर्दा तपाईँहरूलाई बाटोमा कुनै पनि प्रब्लम हुन्न। र अब चाहिँ बजारको अझै अरू अपडेटहरू देखाउनेछु है त। सानो मात्र पाडा नभएर तपाईँहरूले चाहिँ अलिकति मासुको लागि ठुल्ठुलो कारोबारहरू गर्न खोज्नु भएको छ भने तपाईँहरूले देख्न सक्नुहुन्छ एक एक नम्बरको पाडाहरू यो ठाउँमा पनि पाउँछ र ठुल्ठुलो साइजको पाडाहरू तपाईँहरूले यो ठाउँबाट पनि खरिद गर्न सक्नुहुन्छ। र यता पनि देख्न सक्नुहुन्छ तपाईँहरूले एकदम धेरै सङ्ख्यामा चाहिँ ठुल्ठुलो साइजको पाडाहरू पनि यो ठाउँमा एभाइलेबल छ। र बब्लु दाई यसको कति राख्नुभएछ बब्लु दाई?
इसका दाम 70,000।
70,000। र यसरी देख्न सक्नुहुन्छ यसको दाम चाहिँ पुरा 70,000। र त्यसै गरी इसका दाम कितना है बब्लु दाई इसका?
इसका दाम 65,000।
र 65,000 भन्नुभएको छ यसलाई। तपाईँहरूले देख्न सक्नुहुन्छ अब कतिको महँगो सस्तो भन्ने कुरा तपाईँहरू आफै डिटरमाइन गर्नुहोस्, आउनुहोस् यो ठाउँमा घुम्नुहोस्, हेर्नुहोस् र रोजे र देख्न सक्नुहुन्छ तपाईँहरूले थोरै मात्र होइन नेपालमा पनि यति ठुलो चाहिँ मार्केट लाग्ने गर्छ। तपाईँहरूले हेरेर घुमेर चाहिँ लगभग हजुरको 1-1.5 घन्टा 2 घन्टा चाहिँ लाग्ने गर्छ र एकदम पाल्न योग्य पाल्न लायक पाडाहरू चाहिँ यो ठाउँमा पाउनुहुन्छ। तपाईँहरूले लैसकेपछि मजासँग हुर्काउन सक्नुहुन्छ, 1.5 वर्ष 2 वर्षसम्म पालेर अझ यसको चाहिँ डबल मूल्य पार्न सक्नुहुन्छ र बढ्ने खाले साइजको पाडाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। र विशेष गरी सिङहरू हेरेर यिनीहरूको चाहिँ र दाँतहरू हेरेर पनि यिनीहरूको उमेरदेखि लिएर हाइट र कतिको मोटाउन सक्छ भन्ने कुरा त्यो तपाईँहरू आफै डिटरमाइन गर्न सक्नुहुन्छ। एकदम खतरा खतरा साइजको पाडाहरू यो ठाउँमा चाहिँ एभाइलेबल छ। र त्यसै गरी यता पनि देख्न सक्नुहुन्छ तपाईँहरूले एकदम धेरै सङ्ख्यामा चाहिँ पाडाहरू लिएर आइएको छ यहाँ। र वरिपरिका किसानहरूदेखि लिएर वरिपरिका व्यापारीहरू सबैजनाले चाहिँ यो ठाउँमा यसरी चाहिँ पाडाहरू लिएर आउनुहुन्छ। र तपाईँलाई यहाँनिर चाहिँ एकजना हाम्रो दाइसँग कुरा गराउनेछु। दाम रख्यो यसका?
16,000।
र देख्न सक्नुहुन्छ तपाईँले 16,000मा चाहिँ यो क्वालिटीको पाडाहरू र तपाईँहरू आफै आएर यो ठाउँमा चाहिँ कन्सेक्सन गरेर चाहिँ मिलाउन सक्नुहुन्छ। र एक एक मार्केट तपाईँहरूलाई देखाउँदैछु। र त्यसै गरी यतापट्टि भैँसीहरूको पनि कारोबारहरू भएको पाइन्छ र तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम खतरा साइजको पाडाहरू पनि यो ठाउँमा एभाइलेबल छ। यो एरियामा विशेष गरी यतापट्टिको साइडमा चाहिँ पाडाहरूको चाहिँ सबैभन्दा बढी कारोबार भएको पाइन्छ भने र विशेष गरी मार्केटको उता उत्तरपट्टि साइडमा चाहिँ ब्याउने भैँसीहरू, बिहाएको भैँसीहरूको चाहिँ कारोबार भएको पाइन्छ। र तपाईँहरू चाहिँ यो ठाउँमा आइसकेपछि रोजी रोजी छानी छानी तपाईँहरूले पाडादेखि लिएर भैँसीदेखि लिएर मासुको लागि पनि कारोबार गर्दै हुनुहुन्छ भने मासुको लागि एकदम खतरा खतरा साइजको चाहिँ पाडाहरू यो ठाउँमा चाहिँ पाउनुहुन्छ तपाईँहरूले। र अब चाहिँ मैले बजारको पुरै दृश्य तपाईँलाई देखाउने कोसिस गरिरहेको छु र आउने दिनहरूमा नि यस्तै यस्तै भिडियो लिएर आउनेछु। तपाईँहरू यदि मेरो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। र त्यसै गरी अरू अरू कुराहरू पनि तपाईँहरूलाई देखाउँदैछु, मैले अगाडि लाँदैछु मार्केटको। देख्न सक्नुहुन्छ तपाईँले चाहिँ यहाँनिर मैले अर्को एकजना व्यापारीलाई चाहिँ सोध्दैछु र कितना दाम राख्यो भैया इसका?
35,000।
35,000, दोनों का 35,000।
र देख्न सक्नुहुन्छ तपाईँले दुईटै पाडाको चाहिँ 35,000मा चाहिँ यहाँबाट पाउनुहुन्छ र यसमा केही बार्गेनिङ अथवा कन्सेक्सन तपाईँहरू आफै गर्नुपर्ने हुन्छ। र पाल्न लायक पाडाहरू छ, पाल्न योग्य पाडाहरू छ। तपाईँहरूले पाडा फार्म खोल्दै हुनुहुन्छ भने यो ठाउँबाट चाहिँ यसरी पाडाहरू, कलिलो पाडाहरू चाहिँ लिएर जान सक्नुहुन्छ। यो मार्केट तपाईँहरूले प्रत्येक सोमबार मात्र पाउनुहुन्छ यो ठाउँमा। यसरी यही ठाउँमा तपाईँहरूले देख्न सक्नुहुन्छ भैँसी बजार पनि लाग्छ र विशेष गरी ब्याउने भैँसीदेखि लिएर भर्खर अब पाडाहरू खोजेको भैँसीहरू पनि तपाईँहरूले यो ठाउँमा देख्न सक्नुहुन्छ। र त्यसै गरी यहाँनिर चाहिँ दुईवटा भैँसी तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदम यहाँ आइसकेपछि तपाईँहरूले चाहिँ व्यापारीहरूसँग कन्ट्याक्ट गरेर तपाईँहरूले अरू कुनै जातको भैँसीहरू मगाउन छ भने पनि त्यसरी केही कुराहरू हेल्प हुन्छ र यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। र किसका हजुरको भैँसी हो दाइ यो? कति कति दाम राख्नुभएको छ यसको?
ये दाई 70-70 हजार नेपाली।
कितना ब्याउनेवाला हो कि के हो?
ये ब्याउने वाले हो।
बिहानेवाला है। र देख्न सक्नुहुन्छ तपाईँले चाहिँ 70,000मा चाहिँ तपाईँहरूले यहाँ भैँसी पाइराख्नु भएको छ। ब्याउनेवाला, दुइटै ब्याउनेवाला भैँसी हो, एकदम खतरा साइजको छ र नेपाली मूल्य 70,000मा चाहिँ यहाँनिरबाट भैँसी पाइराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। कति लिटर जति दुध दिन्छ होला दाइ?
ये दाई 8 लीटर देगी।
8 लिटर। और दूसरा वाला
ये दूसरा वाली 9 लीटर देगी।
वही 8-9 लिटर दिनमा दिने भैँसीहरू हो। नेपाली भैँसी हो कि इन्डियन भैँसी?
ये दाई नेपाली भैंसी हो।
विशेष गरी नेपाली भैँसी नै तपाईँले यो ठाउँमा ल्याउनुहुन्छ होइन? र त्यसरी देख्न सक्नुहुन्छ तपाईँले चाहिँ करिब 8 लिटर 9 लिटर दिने भैँसीहरू चाहिँ यो ठाउँमा तपाईँहरूले एभाइलेबल भइरहेको छ। र त्यसै गरी अरू पनि देखाइरहेको छु मैले, अरू भैँसीहरू पनि देखाउने कोसिस गर्छु। र यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले करिब 70,000 नेपालीमा चाहिँ यो भैँसी चाहिँ तपाईँहरूले पाइराख्नु भएको छ यो ठाउँमा। यहाँनिर पनि देख्न सक्नुहुन्छ तपाईँहरूले ब्याउने भैँसीहरू। तपाईँहरू नझुक्किनुहोस्, यो आफ्नै नेपाल हो, रूपन्देहीको नजिकैको जिल्ला जसलाई कपिलवस्तु भनेर भन्ने गरिन्छ र कपिलवस्तुको चन्द्रौटाबाट करिब 10-12 किलोमिटर दक्षिणतिर तपाईँहरूले यो बजार एभाइलेबल छ। र यहाँनिर चाहिँ एउटा भैँसी देख्न सक्नुहुन्छ, पुरा बिहाएको छ। र मैले यो भैँसीको साउजीसँग पनि कुरा गराउँछु। को यो भैँसीको साउजी? हजुर हो, आउनु न यतातिर। कति कति दाम राख्नुभएको छ यो भैँसीको?
नीचे
हाँ, कितना दाम राखे हो?
1,50,000 दाई।
1,50,000। कितना लिटर दुध देगा भैया?
14 लीटर दूध।
हाँ, 14 लिटर।
14।
र 1,50,000 भन्नुभएको छ यो भैँसीको दाम होइन। अब तपाईँहरूले चाहिँ यहीँ आएर बार्गेनिङ गर्नुपर्ने हुन्छ। बार्गेनिङ गर्दाखेरि केही एमाउन्ट चाहिँ घट्छ। र तपाईँहरूले देख्न सक्नुहुन्छ भैँसीको साइज पनि अलिकति केही ठुलै नै छ। र यहाँनिर पनि अरू भैँसीहरू तपाईँले देख्न सक्नुहुन्छ, पुरै बिहाएको भैँसीहरू। र यही ठाउँमा पाडाको बजार पनि लाग्ने गर्छ। र त्यसै गरी यसरी बिहाउने, बिहाएका र बच्चा भएका भैँसीहरू पनि यहाँबाट, दुध दिने भैँसीहरू पनि यहाँबाट बिक्री हुने गर्छ र तपाईँहरूले देख्न सक्नुहुन्छ यो ठाउँमा। र यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले यो आफ्नै नेपाल हो। र यहाँ चाहिँ विशेष गरी आज चाहिँ मार्केट अलिकति पातलो लागेको भन्ने कुरा चाहिँ तपाईँहरूले यहाँ मैले अलिकति जानकारी पाएको छु। र तपाईँहरूले एक एक नम्बरको भैँसीहरू यो ठाउँमा पनि पाउनुहुन्छ। र विशेष गरी किसानहरू यो कार्तिक महिनामा धान स्याहार्नेदेखि लिएर गहुँ लाउने काममा चाहिँ अलिकति जुटेको भएर चाहिँ यो ठाउँमा मार्केट त्यति बाक्लो लागेको छैन भन्नुभएको छ। र विशेष गरी आउने 2 हप्ता 3 हप्तापछि चाहिँ एकदम ठुलो ठुलो मार्केटहरू यो ठाउँमा लाग्छ। एकदम बढी किसानहरू चाहिँ यो ठाउँमा भैँसी लिएर आउनुहुन्छ र पाडाहरू पनि यो ठाउँमा किन्न पाउनुहुन्छ भनेर भन्नुभएको छ। र तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम ठुलो साइजको ब्याउने भैँसी पनि यो ठाउँमा एभाइलेबल छ। र तपाईँहरूले यहीँ आएर चाहिँ हेर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। र यहाँनिर पनि मैले एउटा तपाईँलाई भैँसी पनि देखाउन खोजिरहेको छु। यहाँनिर एउटा ब्याएको भैँसी छ, यहाँनिर देख्न सक्नुहुन्छ।
हमारे घर से
किसका भैँसी है भैया? आपका है? आपका है?
हाँ भैया।
कितना रेट रखे हो इसका?
इसका भैया
हाँ,
1,30,000 भैया।
1,30,000। देख्न सक्नुहुन्छ तपाईँहरूले पुरै पाडाहरू चाहिँ यहाँ व्यापारीहरूले किनेर यसरी चाहिँ सिलेक्ट गरेर राखेको छ। पुरै स्वच्छ पाडाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। पुरै पाडाहरूले चाहिँ पावर काटिरहेका छन्। अलिकति यहाँ घाँसको कमी भएको कारणले चाहिँ यसरी राखिएको छ। र मात्र मैले तपाईँहरूलाई यो ठाउँमा ल्याउनुको कारण के भन्दा पनि नेपालमा पनि यस्तो खाले भैँसी बजार र पाडा बजार लाग्ने गर्छ, जसले गर्दा नेपाली किसानहरूले आफ्नै नेपालमा आएर यसरी विभिन्न साइजका पाडाहरू, यदि तपाईँहरूले पाडा फार्म खोल्दै हुनुहुन्छ भने पनि तपाईँहरूले यहाँबाट रोजी रोजी छानी छानी पाडा किन्न सक्नुहुन्छ। र मैले एड्रेस पनि अगाडि बताइदिइसकेको छु। अब यहाँको व्यवस्थापन समितिले कसरी व्यवस्थापन गरेको छ, के के गरेको छ भनेर त्यसको बारेमा हजुरहरूलाई चाहिँ जानकारी दिन गइरहेको छु मैले। र विशेष गरी यहाँ किसानहरूले भैँसी ल्याउनु भयो भने उहाँहरूले कति तिर्नुपर्ने हुन्छ, बिक्री भइसकेपछि के के गर्नुपर्ने हुन्छ भनेर त्यसको बारेमा केही जानकारी दिन खोजिरहेको छु मैले। र दाइ, विशेष गरी यो बजार चाहिँ कुन कुन बार लाग्ने गर्छ कि हप्ताको एकचोटि मात्र लाग्छ कि के लाग्छ, यसको बारेमा केही जानकारी दिनुहोस् न हामीलाई।
हजुर सर नमस्कार।
हप्तामा सोमबारको दिन बजार लाग्छ सर।
सोमबारको दिन मात्र लाग्छ यो बजार होइन?
हजुर, सोमबारको दिन।
र विशेष गरी जस्तो किसानहरूले यहाँ भैँसी ल्याइसकेपछि निशुल्क रूपमा बेच्नुहुन्छ कि सर्टेन एमाउन्ट तिर्नुपर्ने हुन्छ, यसको बारेमा नि केही जानकारी दिनुहोस् न हामीलाई।
अब त्यस्तै किसानहरू घरबाट ल्याउँदाखेरि सर त्यहाँ बजारमा बिक्री गर्दा उनीहरूको जो उचित रेट हुन्छ, जस्तै यहाँ व्यापारीहरू पनि काठमाडौँबाट आउँदैछन्, यता किसानहरू पनि किन्छन् भैँसी एउटा दुईवटा।
हजुर हजुर हजुर।
अब जुन उचित हुन्छ त्यो यताउता जाँदैन, चाहे 10को होस् चाहे 20को होस्, आफ्नो व्यापारीले बेच्ने किन्ने त्यो व्यापारीहरू गर्छन्।
ए जस उहाँहरूसँग चाहिँ आफै मतलब उनीहरूमा समन्वय गरेर अनि यहाँ चाहिँ बजारको लागि जस्तो भेटनेरीको कागजहरू तपाईँले एउटा ठाउँदेखि अर्को ठाउँमा लानको लागि भेटनेरीको कागज यहीँ डक्टरहरू राखेर गराउनु हुँदो रहेछ।
हजुर।
त्यस बापत कति रुपियाँ लिनुहुन्छ यहाँ त्यो सेवा सुविधा दिएको बापत हजुरहरूले यहाँ?
अब यहाँ त रवानाको त निःशुल्क छ, हाम्रो बजार त्यो नम्बरी जग्गामा छ।
हजुर हजुर।
भेटनेरी डाक्टर साहबले आफै आएर काटेर त्यो के हो उचित रेट 500 कि कति लिन्छन् त्यो डाक्टरलाई थाहा हुन्छ।
जे होस् यहाँबाट कोही किसानहरू त्यो जति लिए पनि धेरै चाहिँ हुँदैन, 500 1000 रुपियाँ चाहिँ त्यसको चाहिँ चार्ज तिर्नुपर्छ र त्यसैमा चाहिँ भेटनेरी कागजदेखि लिएर सबै कुरा चाहिँ बन्छ।
हजुर हजुर, सबै कुरो।
कोही जस्तो किसानहरू काठमाडौँबाट अथवा कुनै ठाउँबाट किसानहरू आउनुभयो, यहाँ पाडा किन्नुभयो र उहाँहरूले आफै लिएर जान खोज्नुभयो भने भेटनेरी कागजहरू बनाउने काम पनि यहाँ गरिदिनुहुन्छ।
हजुर हजुर
यसको लागि कोही टेन्सन हुन्न, बाटोमा कोही टेन्सन लिनु पर्दैन किसानहरूले।
हजुर, कागज एक नम्बर रहन्छ, केही पनि दिक्कत हुँदैन सर।
ल त्यसै गरी तपाईँहरूसँग चाहिँ कुरा गराइसकेको छु मैले यहाँको म्यानेजमेन्ट समितिसँग र तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम ठुलो सङ्ख्यामा यो महिना विशेष गरी किसानहरू आफ्नो काममा चाहिँ धान काट्नेदेखि लिएर आलु लगाउने, त्यति मात्र नभएर गहुँ छर्ने, तोरी छर्ने कामहरूमा व्यस्त भएको कारणले गर्दा बजार त्यति ठुलो लागेको छैन। र कोही पनि किसानहरू तपाईँहरू यहाँ आउनुहुन्छ भने आउँदाखेरि प्रत्येक सोमबार बिहान 8 बजे यहाँ पुग्ने गरी चाहिँ आउनुहोस् र आइसकेपछि यहाँ खरिद गरेको ट्रान्सपोर्टेसन तपाईँहरू आफै म्यानेज गर्नुपर्ने हुन्छ र भेटनेरीको कागजदेखि लिएर सबै कुराहरू यहीँबाट बन्ने गर्छ। र आजको कार्यक्रमबाट चाहिँ म यहीँबाट बिदा हुन्छु र आउने दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु र आज चाहिँ हामी छुट्टिन्छौँ है त।